हाम्रो कुण्डलीमा निम्नमध्ये जति धेरै कारण र अवस्थाहरू विद्यमान हुन पुग्दछन्, त्यति नै ज्यादा हामीलाई आँखाको अपाङ्गता, रोग या समस्याले आक्रमण गर्न सक्दछ। पहिलो हो, चन्द्र र सूर्य दुवै पाप ग्रहसँग युत वा दृष्ट रही एउटा पीडित योग बनेमा। 2, सूर्य र राहु 2, 6, 8, 12 भावमा युति सम्बन्धमा रहेमा। 3, चन्द्र र राहु 5 वा 12 भावमा युति सम्बन्धमा रहेमा। 4, सूर्य नीच वा अस्त भए शनि वा मङ्गलबाट दृष्ट भएमा। 5, सिंह लग्नको जातकको 6, 8 वा 12 भावमा सूर्य विराजित रहेमा। 6, दोस्रो भावमा राहु, केतु वा शनि भए दोस्रो भावको अधिपति कमजोर स्थितिमा रहेमा। 7, 12औं भावमा सूर्य र चन्द्र पीडित अवस्थामा रहेमा। 8, पञ्चम वा नवम त्रिकोणमा सूर्य रही सो सूर्य उप पापी ग्रहहरूको दृष्टि रहेमा। 9, सूर्य र केतुको युति 6, 8 वा 12 भावमा रहेमा। 10, सामान्यतः सूर्यलाई शनिले दृष्टि दिइरहेमा पनि यो स्थिति आइदिन सक्छ। 11, 8 वा 12 भावमा सूर्य र मङ्गलको युति रहेमा। 12, अष्टम स्थानमा रहेको सूर्य उप सप्तम र नवम भावबाट पापकर्तरी योग बनेमा। 13, लग्न कुण्डली अर्थात् D1 मा सूर्य कमजोर रहेकोमा नवमांश कुण्डली अर्थात् D9 मा सूर्य र राहुको युति बनेमा। 14, जन्मकालकै अवस्थामा सूर्य राहु अथवा सूर्य केतुको यस्तो दशागत अवस्था विद्यमान हुन आइपुगेमा, यस्तो स्थितिमा जन्मजातै पनि केही आँखाको समस्या भइदिने डर हुन्छ। 15, सूर्य, चन्द्र र लग्न यी तीनवटै पीडित अवस्थामा रहेमा। 16, सूर्य दोस्रो वा 12 भावको स्वामी भए पाप ग्रहसँग युतिमा रहेमा वा पापी ग्रहबाट दृष्ट रहेमा। 17, दोस्रो र 12 भावका स्वामीहरू दुर्बल रही ती भावहरू चाहिँ पापी ग्रहको पटाङ्गिनी क्षेत्र बनेमा। 18, सूर्य र शनिका बीचमा समसप्तक सम्बन्ध बनेमा। 19, लग्नमा रहेको सूर्य उप पापकर्तरी योग बनेमा। 20, सूर्य छैठौँ स्थानमा शत्रु गृही भएर विराजित रहे सो स्थानमा सूर्यसँग अर्को पापी ग्रह युत हुन आइपुगेमा। 21, चन्द्र वृश्चिक राशिमा रहे सूर्य चाहिँ कुनै पनि पापी ग्रहबाट दृष्ट अथवा उनीहरूसँग युत भएर रहेमा। 22, अस्त सूर्यसँग शनिको युति सम्बन्ध बनेमा। 23, सूर्य 8 भावको स्वामी भएर अष्टम स्थानमै सूर्य राहु वा केतुबाट पीडित तुल्याइएमा। 24, 6, 8 वा 12 भावमा सूर्य, मङ्गल र राहु यी तीन ग्रहको युति सम्बन्ध बनेमा। 25, दोस्रो घरको स्वामी सूर्य पापी ग्रहबाट दृष्ट रहेमा।
नीच भई